नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा बिहिबार सिङ्गापुरको विकास मोडलका बारेमा गम्भीर छलफल तथा विचार विमर्श गरिएको छ। कांग्रेसको नियमित नीतिगत तथा वैचारिक छलफल कार्यक्रम ग्रीन टेबल अन्तर्गत आयोजित कार्यक्रममा सिङ्गापुरका प्रतिष्ठित आर्थिक एवं सार्वजनिक नीति विश्लेषक विद्वान लिउङ सी ह्याङ प्रमुख वक्ताका रूपमा रहनु भएको थियो। कार्यक्रममा पार्टी सभापति गगन कुमार थापा, केन्द्रीय सदस्यहरू, सांसदहरू तथा युवा तथा अध्ययनशील व्यक्तित्वहरूको उल्लेख्य सहभागिता रहेको थियो। कार्यक्रममा हियानले सिङ्गापुरको आर्थिक रूपान्तरण, सुशासन, नवप्रवर्धन, सार्वजनिक सेवा प्रवाह तथा जनकल्याणका क्षेत्रमा हासिल गरेका सफल अभ्यासहरूबारे विस्तृत प्रस्तुतिकरण दिनुभएको थियो। आर्थिक समृद्धि, प्रभावकारी शासन प्रणाली, संस्थागत विकास तथा नागरिक केन्द्रित नीति निर्माणका लागि सिङ्गापुरबाट नेपालले सिक्न सक्ने महत्त्वपूर्ण पाठहरूबारे विचार उहाँले राख्नु भएको थियो। यहाँले सिङ्गापुर आर्थिक रूपमा समृद्ध भए पनि केही सामाजिक सूचकहरूमा भने अझै पनि चुनौतीहरू रहेको उल्लेख गर्दै विकासको अन्तिम उद्देश्य नागरिकलाई खुसी बनाउनु रहेको जोड दिनुभएको थियो। उहाँले भ्रष्टाचार विरुद्धका कानुनहरूको कडाइका साथ कार्यान्वयन, मेरिट प्रणालीको अवलम्बन, नवप्रवर्धनलाई प्रोत्साहन तथा दीर्घकालीन नीतिगत स्थिरताका कारण सिङ्गापुरले छोटो अवधिमै उल्लेखनीय आर्थिक प्रगति हासिल गर्न सफल भएको बताउनु भएको थियो। नेपालको सन्दर्भमा सुझाव दिँदै उहाँले सुशासनका लागि कठोर र प्रतिबद्ध हुनुपर्ने, साथै कृत्रिम बुद्धिमत्ता एआई, सूचना प्रविधि र नवप्रवर्तनमा केन्द्रित नीति कार्यक्रमहरू अवलम्बन गर्नुपर्ने सुझाव राख्नु भएको थियो। कार्यक्रममा सहभागीहरूले नेपालको वर्तमान अवस्था र विकासका चुनौतीसँग सम्बन्धित विभिन्न प्रश्नहरू राखेका थिए भने यहाँले ती प्रश्नहरूको उत्तर नेपालकै सन्दर्भमा केन्द्रित भएर दिनुभएको थियो। कार्यक्रममा सभापति थापाले यानलाई नेपाली ढाका टोपी, खादा तथा मायाको चिनो प्रदान गरी सम्मान गर्नुभएको थियो। यानको प्रस्तुति र अन्तर्क्रियापछि सभापति थापाले सुशासन नै समुन्नतिको प्रमुख आधार भएको उल्लेख गर्दै सिङ्गापुरको अनुभवबाट नेपालले धेरै कुरा सिक्न सक्ने बताउनुभयो। उहाँले सिङ्गापुरका बारेमा विगतदेखि नै सुन्दै आएको भए पनि त्यहाँका विद्वानसँग प्रत्यक्ष संवादबाट थप उपयोगी जानकारी प्राप्त भएको उल्लेख गर्नुभयो। नेपालको नीति निर्माण, सुशासन र समुन्नतिका लागि यस्तो छलफल कार्यक्रम मार्गदर्शक बन्ने उहाँको विश्वास थियो। कांग्रेस सभापति थापाले वर्तमान सरकारको प्रमुख प्राथमिकता पनि सुशासन रहेको बताइएको स्मरण गर्दै सुशासनको अभियानमा कांग्रेस सहयोग गर्न तयार रहेको स्पष्ट पार्नुभयो। तर सुशासनका लागि सरकारमा रहेका व्यक्तिहरूको व्यवहार र प्रतिबद्धतामा समेत उहाँले देखिनु तर सुशासनका लागि सरकारमा रहेका व्यक्तिहरूको व्यवहार र प्रतिबद्धता समेत देखिनुपर्ने उहाँको भनाइ थियो। सरकारले गठन गरेको सम्पत्ति छानबिन समितिलाई कांग्रेसले सहयोग गर्ने उल्लेख गर्दै उहाँले समितिको काम निष्पक्ष र विश्वसनीय हुनुपर्ने शर्त राख्नुभयो। सिङ्गापुरमा शीर्ष नेतृत्व र राजनैतिक दलहरूले नै सुशासनको मानक स्थापित गरेकाले त्यहाँ सुशासनको वातावरण सिर्जना भएको उदाहरण प्रस्तुत गर्दै थापाले नेपालमा पनि राज्य सञ्चालन गर्ने नेता र राजनैतिक दलहरू नै सुशासनप्रति सबैभन्दा पहिले प्रतिबद्ध हुनुपर्नेमा जोड दिनुभयो। मूल नै फोहोर भए जरा सफा हुँदैन, त्यसैले सुशासनका लागि राज्यको मूल मानिने शीर्ष नेतृत्व र राजनैतिक दलहरू नै सफा हुनुपर्छ, सभापति थापाले भन्नुभयो। कांग्रेसको ग्रीन टेबल छलफल श्रृङ्खलामा शुक्रबार पनि छलफल हुने भएको छ। शुक्रबार दिउँसो 4 बजेपछि हुने कार्यक्रममा मानवाधिकार आयोगको प्रतिवेदनका सम्बन्धमा विज्ञ तथा सरोकारवालाहरूसँग छलफल हुन लागेको ग्रीन टेबलका संयोजक कञ्चन झाले जानकारी दिनुभयो। पार्टी कार्यालय सानेपामा भइरहेका यस्ता नीतिगत र वैचारिक चिन्तन मननका कार्यक्रमहरूले पार्टीका नेता तथा कार्यकर्ताहरूको बुझाइलाई धेरै फराकिलो र गहकिलो बनाएको उहाँको भनाइ छ।